आउनुहोस्, अब यो गाडीको प्राइसिङमा कुरा गरौँ, जुन चाहिँ अब धेरै जसोले अलिकति कन्सर्न पनि देखाइराख्नु भएको छ। जुन यसको 70 लाखको प्राइसिङ गरिएको छ, त्यो अलिकति महँगो भएको हो कि भन्नु भइरहेको छ। मलाई नि इनिसियली त्यस्तै लागेको थियो, तर आफ्टर ड्राइभिङ अबोभ 300 किलोमिटर्स मैले चाहिँ आफ्नो लागि फ्यु जस्टिफिकेसन्सहरू पाएको छु। जस्तै अब यसको जुन फ्रन्ट लुक छ, एमजी साइबरस्टरको डिएनए फलो गरिएको छ। एमजी S5 भन्दा अलिकति अझै बेटर लुकिङ छ, हाई अप छ। जुन यसको स्प्लिट ग्रिल दिएको छ, त्यसले पनि रोड प्रेजेन्स र विथ यो डिआरएल, जुन चाहिँ एमजी ZS EV को पहिलाको डिजाइन छ, त्यसको लेगसीलाई फलो गरेको पनि मलाई एकदमै राम्रो लाग्यो। अब एमजीको लोगो त भइ नै हाल्यो। अर्को भनेको चाहिँ यसको भ्याल्यु एड गर्ने यसको हेडलाइट हो, जुन चाहिँ अब मैले पोखरा टु जुन यो पाल्पासम्म ड्राइभ गर्दाखेरिको बाटोमा एकदमै घुमाउरो बाटो थियो, त्यहाँनिर एकदमै लाइटको जरुरत पर्ने रहेछ। इन्डियन गाडीहरू धेरै आउने हाइबिम बालेर। यसको अटोमेटिक हाइबिमले चाहिँ मलाई एकदमै हेल्प गर्यो, एकदमै राम्रो रेस्पोन्सिभ रहेछ अटोमेटिक हाइबिम चाहिँ। र अर्को भ्यालु एड गर्ने यो गाडीमा भनेको 20 इन्चको एलोइस, जुन चाहिँ मैले पटहोल्सहरूमा र रफ टेरेन्सहरूमा अलिअलि चलाउँदाखेरि मैले भित्र केही पनि फिल गरिनँ। यसको कुसनिङ एकदमै राम्रो थियो। पछाडि मल्टिलिङ्क सस्पेन्सन दिएको छ, अगाडि इन्डिपेन्डेन्ट सस्पेन्सन दिएको छ। त्यसले गरेर पनि होला भित्र खासै पटहोल्सहरू फिल भएन। पटहोल्सहरू त म खोजी खोजी हालिरहेको थिएँ टेस्ट गर्नलाई। र सेगमेन्टमै सबैभन्दा ठुलो ग्राउन्ड क्लियरेन्स, 195 एमएमको ग्राउन्ड क्लियरेन्स, त्यो पनि एकदमै राम्रो छ र 195 भन्दा अझै माथि नै जस्तो फिल हुन्छ तपाईँहरूलाई। One finger up. 124 लिटर्सको फ्रङ्क पनि आउँछ यो गाडीमा, ठुलो स्पेस दिएको छ। यसले पनि भ्यालु एड गरेको छ र प्राइसलाई जस्टिफाई गर्छ। र 180 किलोवाटको मोटर आउँछ यो गाडीमा, जसले चाहिँ 244 हर्स पावर जस्तो जेनेरेट गर्छ र 350 न्युटन मिटरको टर्क प्रड्युस गर्छ। तपाईँको मुगलिनदेखि पोखराको हाइवेमा त स्पिड लिमिट ब्रेक नै हुन्छ र it's fun to drive. Power एकदमै चाहिने भन्दा बेसी नै छ जस्तो फिल हुन्छ गाडीमा, but at the same time जुन त्यो पन्चिनेस छ, त्यो चाहिँ तपाईँले आफ्नो नेकहरूमा फिल गर्नु हुँदैन। 180 किलोवाटको मोटर अलरेडी हायर ट्याक्स ब्राकेटमा पर्छ र यो गाडीमा त अझै एनएमसी ब्याट्री युज भएको छ। तपाईँहरूलाई त अहिलेसम्म थाहा भइसक्यो होला, एनएमसी ब्याट्री प्रिमियम गाडीहरूमा मात्र युज हुन्छ भनेर। त्यसले पनि प्राइस जस्टिफाई गर्छ। अर्को चाहिँ यसको ब्याकलुकले प्राइस जस्टिफाई गर्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, टेल लाइट मलाई चाहिँ एकदमै मन पऱ्यो। यो डिजाइन कन्टिन्युस छ। यहाँनिर दिएको ब्रेक लाइट्सहरू पनि एकदमै राम्रो लाग्यो। तलपट्टिको स्किड प्लेटले पनि एकदमै स्पोर्टी लुक दिन्छ पछाडिबाट। र अर्को प्राइस जस्टिफाई गर्ने कुरा भनेको चाहिँ यसको भित्रपट्टि अब यो टेलगेट त भइहाल्यो, अब यो टेलगेट ह्यान्ड्स फ्री पनि हो। अनि यहाँभित्र दिएको छ, देख्न सक्नुहुन्छ, सबै सामान राखेको छु मैले यहाँ। 674 लिटर्सको बुट।